हामी बाइबलमा हेर्नेछौँ। कृपया तपाईँहरू आफ्नो बाइबल चाहिँ पल्टाउनुहोस्। पहिलो कोरिन्थी 1:8 र 9। पहिलो कोरिन्थी 1:8 र 9। हाम्रो प्रभु यीशु ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीहरूलाई अन्त्यसम्म सुदृढ राख्नुहुनेछ। आमेन। हाम्रो प्रभु यीशुको दिन, उहाँको आगमन नभइन्जेलसम्म, उहाँको दिनसम्म है, प्रभुको दिनसम्म दिनमा तिमीहरूलाई दोषरहित राख्नुको लागि, उहाँको दिन जब उहाँ आउनुहुनेछ त्यो दिनसम्म तपाईँ र मलाई दोषरहित, भन्नुहोस् दोषरहित, पापरहित, भन्नुहोस् न सबैजनाले, दोषरहित। आमेन। यहाँ भन्छ दोषरहित राख्नुको लागि उहाँले अन्त्यसम्म तिमीहरूलाई सुदृढ पार्नुहुनेछ। तब तिमीहरूलाई अन्त्यसम्म बलियो बनाउनुहुनेछ। अन्त्यसम्म त्यसको मतलब बच्चनको परिपक्वतामा डोर्याउनु हुनेछ। आमेन। सुदृढले हामीलाई के बुझाउँछ? अन्त समय हामीलाई बच्चनको परिपक्वतामा उहाँले डोर्याउनु हुनेछ, ताकि उहाँको आगमन, जब उहाँ प्रभुको दिन आउँदछ, त्यो दिनमा तपाईँ र म दोषरहित भेटाउनुको लागि, तपाईँ र म पापरहित भेटाउनुको लागि, तपाईँ र म उहाँसँग दुलहा विवाहमा जानु योग्य हुनुको लागि उहाँले अन्त्यसम्म तपाईँ र मलाई उहाँको वचनको परिपक्वतामा सुदृढ बनाउनु हुनेछ। आमेन। प्रभुको योजना, प्रभुले आज पनि तपाईँ र मलाई सुदृढ बनाउन सक्नुहुनेछ। उहाँले तपाईँ र मलाई अन्त समय तपाईँ र मलाई उहाँले बलियो बनाउनु चाहनुहुनेछ। किनभने प्रियहरू, हामी हरेकको जीवनमा योजना छ। प्रभुको योजना पुरा हुनुको लागि हामी उहाँको वचनमा परिपक्वतामा बढ्नु जरुरत छ। सुन्दै हुनुहुन्छ? हामी उहाँको योजनाहरू हाम्रो जीवनमा पुरा गर्नुको लागि तपाईँ र मलाई प्रभु स्वयंले सहायता गर्नुहुनेछ। हेर्नुहोस् त, तपाईँ र मेरो बल तागतले होइन, तर प्रभु स्वयं तपाईँ र मलाई अन्त समय बलियो बनाउनु तयार हुनुहुन्छ। सुन्दै हुनुहुन्छ? यहाँनिर एउटा घटना हामी पाउँछौँ जकरियाको पुस्तकमा। ए शक्तिशाली पर्वत त कोष र त यरुबाबेलको अगाडि मैदान हुनेछस्। न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। आमेन। ए शक्तिशाली पर्वत त कोष र त मैदान हुनेछस्, किनकि त्यो न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। आमेन। आज तपाईँ र मलाई ती अन्त्यको दिनसम्म दोषरहित राख्नुको लागि, अझ परिपक्वतामा, वचनको परिपक्वतामा बढ्नुको लागि प्रभुको आत्मा तपाईँ र मसँग हर समय तपाईँ र मलाई सुदृढ बनाउनुको लागि तयारी हुनुहुन्छ। तपाईँ र मलाई उहाँको योजनाहरू हाम्रो जीवनमा पुरा गर्नुको लागि तपाईँ र म मात्र हाम्रो बल तागतले मात्र होइन, किनभने हाम्रो बल तागतले सबै कुरा हामी हासिल गर्न सक्दैनौँ, तर प्रभुको आत्मा आज तपाईँ र मसँग हुनुहुन्छ, ताकि तपाईँ र मेरो जीवनमा परमेश्वरले बनाउनु भएको हरेक योजनाहरू प्रभु पुरा भएको चाहनुहुन्छ। आमेन। प्रभु कहिले पनि चाहनुहुन्न कि तपाईँ आदि कल्चो भएर हिँड्नु भएको, कहिले पनि प्रभु चाहनुहुन्न तपाईँको जीवन आदि कल्चो आदि मरो भएर तपाईँ हिँड्नु भएको, तर प्रभुको योजना तपाईँको जीवनमा अन्त समय उहाँको योजनाहरू तपाईँको जीवनमा पुरा भएको उहाँ चाहनुहुन्छ। त्यही भएर उहाँले भन्नुहुन्छ न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। शक्तिशाली पर्वत त को होस् र त मैदान हुनेछस्। आमेन। तपाईँको जीवनमा भएका चुनौतीहरू मैदान हुनेछन्, तपाईँको जीवनमा भएका ती पहाडहरू मैदान हुनेछन्। तपाईँले मात्रै होइन, तपाईँभित्र हुनुभएको परमेश्वरको आत्माले भन्नुहुन्छ न त बलले न शक्तिले, तर मेरो आत्माले। आमेन, आमेन। हेर्नुहोस् त, प्रभुले तपाईँको लागि कति असल योजना बनाउनु भएको छ। हामी त्यही अगाडि अलिकति अगाडि जानेछौँ। पहिलो कोरिन्थी 2:9 मा, पहिलो कोरिन्थी 2:9 यसो लेखिएको छ, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोस् त। आँखाले नदेखेको, कानले नसुनेको र मानिसको मनमा नसोचेको। आँखाले नदेखेको भन्नुहोस् त, कानले नसुनेको र मानिसको मनमा नसोचेको। आमेन। तपाईँले आफ्नो आँखाले नदेख्नु भएको, तपाईँले आफ्नो मनमा नसोच्नु भएको, तपाईँले आफ्नो कानमा नसुन्नु भएको, यी नै यहाँ म सुन्नुहोस् है, सुन्नुहोस्, महत्त्वपूर्ण छ। यी नै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूको निम्ति तयार गर्नुभएको छ। आमेन। ती कुराहरू तपाईँले कहिले पनि नसोच्नु भएको कुराहरू, तपाईँले जिन्दगीमा सोच्नु भएको थिएन होला म कहिले यस्तो हुन्छु भन्ने कुराहरू, म त्यस्तो हुन्छु भन्ने कुरो 10 मनमा एक मनमा सोच्नु भएको छैन होला। तर प्रभुले तपाईँ हामी हरेकको लागि, जो हामी ख्रिस्टलाई प्रेम गर्छौँ, उहाँले तपाईँ हामी हरेकको लागि योजना बनाउनु भएको छ। आमेन। अनि कति असल कुरा, उहाँले योजना मात्रै बनाउनु भएन, तपाईँ र मलाई सुदृढ पनि गर्दै हुनुहुन्छ, परिपक्वतामा हामीलाई डोर्याउँदै हुनुहुन्छ। तर आज तपाईँ र म के हिँड्नु तयार छौँ उहाँसँग? कि तपाईँ र म आफ्नै विचारहरूमा हामी हिँड्दैछौँ, आफ्नै अभिलाषाहरूमा हिँड्दैछौँ, आफ्नै जीवन मनपरी जिरहेछौँ? यदि छौँ भने आज त्यो दिन हो, तपाईँ र म बदलौँ प्रियहरू, बदलौँ तपाईँ र म। किनभने परमेश्वर पापसँग उहाँ हिँड्नु चाहनुहुन्न, पापसँग परमेश्वर हिँड्नु चाहनुहुन्न, किनभने परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ। सुन्दै हुनुहुन्छ? परमेश्वरले पापलाई इन्टरटेन गर्नुहुन्न, पाप परमेश्वरले घृणा गर्नुहुन्छ। यदि आज हामी प्रभुसँग हिँड्नु सुरु आज हामीले निर्णय गरौँ प्रियहरू, हामी प्रभुसँग हिँड्नु सुरु गरौँ, हाम्रो जीवन आज उहाँसँग हिँड्नु सुरु गरौँ, परिपक्वतामा बढ्नु सुरु। उहाँसँग हिँड्नु भने के हो त? यीशुलाई साथमा राखेर हिँड्नुहुन्छ तपाईँ? यीशु आउनुहोस् लु अब हामी अँगालो मारौँ भन्ने यसरी हावामा हिँड्नुहुन्छ? अरे यीशुसँग हिँड्नु, जब हामी वचनको परिपक्वतामा हिँड्नु सुरु गर्छौँ, हामी वचनमा हिँड्नु सुरु गर्छौँ, रात दिन परमेश्वरको वचनलाई अध्ययन गर्छौँ। प्रियहरू, परिपक्वता भन्ने कुरा, वचनको परिपक्वता भन्ने कुरा, सिद्धता भन्ने कुरा तपाईँ कति लामो विश्वासी जीवन जिउनुभयो त्यसले देखाउँदैन। यहाँनिर कतिजना हुनुहुन्छ होला तपाईँहरू 20 वर्षदेखि, 30 वर्षदेखि, 15 वर्षदेखि, 10 वर्षदेखि विश्वासी जीवन जिराख्नु भएको होला। तपाईँहरूको त्यो लामो लामो समयले तपाईँहरू परिपक्वता देखाउँदैन। तपाईँहरू लामो समय प्रभुमा हुनुभएको कारणले गर्दाखेरि तपाईँहरू वचनमा परिपक्व क्रिस्चियन बन्नुभयो भन्ने कुरो देखाउँदैन। त तपाईँहरू परिपक्व क्रिस्चियन हो भनेर कसरी देखाउँछ? थाहा छ कसरी देखाउँछ? म भनौँ, यदि तपाईँहरू हरेक दिन बाइबल अध्ययन गर्नुहुन्छ भने, हरेक दिन तपाईँलाई परमेश्वरको वचनको भोक छ भने, हरेक दिन तपाईँ हरेक बिहान उठेर परमेश्वरको वचन नपढी तपाईँ दिन सुरु गर्नुहुन्न भने, हरेक दिन तपाईँ वचन पढेर वचन अनुसार त्यसलाई मनन गरेर त्यो अनुसार जिउनु सुरु गर्नुहुन्छ भने, प्रार्थना गर्नु सुरु गर्नुहुन्छ भने, तब तपाईँ परिपक्व विश्वासी बन्दै हुनुहुन्छ। आमेन। त्यत्तिकै हामी चर्चमा हामी सिट तताएर, हामी 20 वर्षदेखि चर्चमा कुर्सी तताएर हामी परिपक्व क्रिस्चियन बन्दैनौँ। त्यसरी परिपक्व कहिले पनि हुँदैन प्रियहरू। तर तपाईँ र म परमेश्वरको वचनलाई हरेक दिन अध्ययन गर्छौँ। तपाईँ र म परमेश्वरको वचनलाई सबैभन्दा धेरै माया गर्छौँ। परमेश्वरको वचनलाई हामी प्रेम गर्छौँ। त्यो नपढिकन म खानै खान्न भनेर हामी खडा हुन्छौँ। बस तब तपाईँले सम्झिनुहोस्, अब म अलिकति परिपक्वतातर्फ बढ्दैछु भन्ने कुरा। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? हो, तपाईँ र म वचन बोल्छौँ होला, हामी वचन बोल्छौँ, प्रार्थना गर्छौँ, रोगी बिरामी हात राख्छौँ, निको हुन्छन्। अब म परिपक्व भएँ, I'm sorry. त्यसले तपाईँले रोगी बिरामीमा यदि हात राख्नुभयो, रोगी बिरामी निको भए, अब तपाईँ परिपक्व विश्वासी हो भन्नु म त्यो कुरालाई मान्दिनँ। किनभने त्यो म्यान्डेट हो। विश्वास गर्नेहरूले जब रोगी बिरामी हात राख्छन् तिनीहरू निको हुनेछन्। त्यो त परमेश्वरले दिनुभएको अख्तियार हो। आमेन। तर प्रियहरू, त्यो भन्दैमा तपाईँहरू परिपक्व बन्न सक्नुहुन्न। परिपक्व तपाईँ वचनमा कतिको जिउनुहुन्छ, वचनसँग कतिको प्रेम गर्नुहुन्छ, कतिको वचन तपाईँ अध्ययन गर्नुहुन्छ, कतिको तपाईँले त्यो वचन अनुसारको जीवन जिउनुहुन्छ, त्यसले तपाईँको परिपक्वता पनि देखाउँछ। त्यसकारण प्रियहरू, आज तपाईँ र म यदि परिपक्वतामा बढ्नु जरुरत छ है। अनि त्यसकारण हेरौँ त, अझै अगाडि बढौँ। प्रभुले तपाईँ र मेरो लागि कति महान योजना बनाउनु भएको छ। आँखाले नदेखेको, कानले नसुनेको र हृदयमा नसोचेको कुराहरू नै ख्रिस्टलाई प्रेम गर्नेहरूको निम्ति तयार पार्नु भएको छ। आमेन। अझै हामी अगाडि बढौँ प्रियहरू। तपाईँ र मेरो आशिष, फेरि पनि अझै म अगाडि बढ्न चाहन्छु। तपाईँ र मेरो जीवनमा आशिष धेरैचोटि हाम्रो अपरिपक्वतापनले गर्दाखेरि, हाम्रो धेरैचोटि हामी प्रभुमा नबढेको कारणले गर्दाखेरि, धेरैचोटि हामी आत्मिकी रूपमा बच्चै भइरहेको कारणले गर्दाखेरि तपाईँ र मेरो आशिष हाम्रो जीवनमा हामी आफै रोक्छौँ प्रियहरू। सुन्दै हुनुहुन्छ नि? अरूले रोकिदिने होइन, तपाईँ र म आफै रोक्छौँ। किनभने हामी यहाँ बाइबलमा हामी हेरौँ न ल, कृपया अझै 10 देखि तल पनि हामी पढ्नेछौँ। 10 देखि तल, पहिलो कोरिन्थी 2 को 10 देखि तल, हाम्रो निम्ति पवित्र आत्माद्वारा यो प्रकट भएको छ, किनकि पवित्र आत्माले प्रत्येक कुरा खोज्नुहुन्छ, परमेश्वरको गहिरो गहिरो कुराहरू पनि खोज्नुहुन्छ। मानिसभित्र रहेको आफ्नो आत्मा बाहेक कसले मानिसको विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरको विचार परमेश्वरको आत्मा बाहेक कसैले बुझ्दैन। अब हामीले संसारको आत्मा पाएको छैनौँ, तर परमेश्वरले हामीलाई दिनुभएको वरदानहरू बुझ्न सकौँ भनेर उहाँबाट पवित्र आत्मा पाएका छौँ। जुन कुरा हामी प्रचार गर्छौँ ती कुरा मानिसहरूको बुद्धिले सिकाएको शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनु भए अनुसार हामी आत्मिकी शब्दहरूमा आत्मिकी सत्यताको अर्थ खोल्दछौँ। जो मानिस आत्मिक छैन त्यसले परमेश्वरको कुराहरू ग्रहण गर्न सक्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्रै चिन्नु सकिन्छ। आमेन। अब हेरौँ त, तपाईँ र म परमेश्वरमा बढेका छैनौँ भने, हाम्रो परिपक्वतापनमा सिद्धतातर्फ हामी बढेका छैनौँ भने, उहाँको वचनको परिपक्वतामा हामी बढेका छैनौँ भने परमेश्वरका योजनाहरू तपाईँ र मेरो लागि मूर्ख बन्नु जान्छ। प्रियहरू, सुन्दै हुनुहुन्छ? यदि मोशा परमेश्वरसँग नहिँडेको भए, मोसालाई परमेश्वरले त्यो तेरो लट्ठी समुद्रमा के भन्छ, के भन्छ लट्ठी समुद्रमा देखाउनु पर्यो नि लट्ठी। त्यति बेला यदि मोशा आत्मिक रूपमा नबढेको भए परमेश्वरको ज्ञान उमा हुन्थेन र उसले उसको लागि दिएको कुरा, अरे प्रभु मैले लट्ठी ताक्दाखेरि कसरी त्यो लाल समुद्र दुई फ्याक हुन्छ, किन उसले बुझ्नु सक्दैन थियो नि, होइन र? हो कि होइन भन्नुहोस् न, हो कि होइन हौ? त्यो मूर्ख बन्नु जान्थ्यो, त्यो कुरा ठुलो मूर्खता हुन्थ्यो। कहाँ लट्ठी ताक्दाखेरि समुद्र दुई फ्याक हुन्छ, कहाँ लट्ठीले हिर्काउँदाखेरि ढुङ्गादेखि पानी निस्किन्छ। किनभने प्रियहरू, आज परमेश्वरको योजना हामी बुझ्नुको लागि, उहाँसँग हामी हिँड्नुको लागि, उहाँको योजना हाम्रो जीवन हामी बुझ्नुको लागि बाइबलले स्पष्ट गरी भनेको छ यहाँनिर है। म फेरि पढ्छु, जो मानिस आत्मिक छैन, भन्नुहोस् न, जो मानिस आत्मिक छैन त्यसले परमेश्वरका आत्माका कुराहरू ग्रहण गर्दैन, किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन्, त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ। आमेन। त्यसकारण प्रियहरू, आज हामी प्रभुमा बढेनौँ भने हाम्रो जीवनमा परमेश्वरको योजना पुरा हुन सक्दैन। तपाईँ र म रुएर कराएर हुनेवाला छैन यो। हाम्रो छोराछोरीहरू लडीबडी खेलेर चक्लेट माग्छ नि, हो कि होइन भन्नुहोस् त? अनि हामी लास्टमा गएर लडीबडी खेलेपछि के दिन्छौँ? चक्लेट दिन्छौँ। त्यो पनि भएन भने अर्को चक्लेट पनि लगाइदिन्छौँ, हो कि होइन भन्नुहोस् न? कि होइन हौ? तर परमेश्वरसँग त्यस्तो चल्दैन प्रियहरू। परमेश्वरसँग हामी केटाकेटीपनमा जहिले जी राखेर लडी बढी खेलेर आशिष माग्न सक्दैनौँ। परमेश्वरको कुराहरू हामी जान्दैनौँ। बाइबलले स्पष्ट गरी भन्दछ, जो मानिस आत्मिक छैन उसले परमेश्वरको कुराहरू बुझ्न सक्दैन। त्यो कुराहरू त उसको लागि त मूर्खता हुन्छ। अघि मैले उदाहरण दिएँ नि, मोसालाई त्यो लट्ठी ताक भन्दाखेरि लट्ठी, प्रभु त्यो त कहाँ हुन्छ त्यस्तो त, लट्ठी ताक्दा थोरै यत्रो लाल समुद्र दुई फ्याक हुन्छ। हामी त्यहाँ गएर बोटमा चढेर घुमेर आयौँ 2015 सालमा। कत्रो ठुलो विशाल रहेछ पारी, यो पारी साउदी अरब हेर्दाखेरि त धेरै टाढो देख्दो साउदी अरब है, साउदी अरब त टाढो रहेछ पारी, त्यत्रो ठुलो रहेछ त्यो लाल समुद्र। त्यहाँ भित्रभित्र एक्वेरियमहरू रहेछ, त्यहाँभित्र एक्वेरियममा घुमेर पनि आयौँ समुद्रभित्रै। कत्रो ठुलो विशाल लाल समुद्र रहेछ हेर्नु त। अब हामीले त्यस्तै मूर्खता भएको भए प्रभु त्यो कर्मनाशा त दुई फ्याक हुँदैन, त्यो कहाँदेखि कर्मनाशा भनेको चिन्नुहुन्छ नि, कहाँ छ कर्मनाशा खोला? अब आदिले मात्रै बागमती खोला त दुई फ्याक हुँदैन प्रभु, त्यो लाल समुद्र दुई फ्याक हुन्छ। त्यसकारण प्रियहरू, आज हाम्रो जीवनमा परमेश्वरको योजनामा अवरोध ल्याउने कुराहरू तपाईँ र मेरो अपरिपक्वतापन हो। सुन्दै हुनुहुन्छ? किनभने परमेश्वरको योजना, बाइबलले भन्छ परमेश्वरको योजना महान छ। जुन योजनाहरू मैले तेरो लागि बनाएको छु ती म जान्दछु, तँलाई आशा र भविष्य दिने योजना, मेरो योजना तेरो योजना होइन, त्यो मेरो योजना हो भन्नुहुन्छ उहाँले। अनि उहाँको योजनाहरू मानिसको योजनाभन्दा महान छ। आमेन।
त्यस कारणले गर्दा प्रियहरू, आज म यहाँहरूलाई आज हाम्रो जीवनमा आशिष उहाँको योजना रोक्ने, हामी धेरैचोटि शैतानलाई दोषछौँ, ए शैतान तैँले मेरो प्रभुको योजना रोकिस्, यस्तो शैतान त यस्तो, के बिचरा शैतान हाँस्छ। अरे तपाईँ र म नै वचनको परिपक्वतामा हिँड्दैनौँ त शैतानले के गर्छ? तपाईँ र म त विजेताभन्दा महान हौँ। सुन्दै हुनुहुन्छ नि? तपाईँ र म को हौँ अरे? सबैले भन्नुहोस् न हौ। तपाईँले भन्नु भएन भने म टेक्निकली यो बुझ्छु कि तपाईँ चाहिँ अझै हारेकै जीवन जिराख्नु भएको छ। तपाईँ र म विजेताभन्दा महान हौँ। आमेन। आज तपाईँ र मेरो जीवनमा हामी वचनमा नबढेको कारणले, उहाँको परिपक्वता सिद्धतातर्फ नबढेको कारणले उहाँको योजनाहरू हामी धेरैचोटि बुझ्दैनौँ अनि हामी असफल क्रिस्चियन जीवन जिरहेका हुन्छौँ, हाम्रो जीवन असफलतामा जिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यहाँनिर हामीले अझ केही कुराहरू हामी हेरौँ न ल। यहाँनिर यो अलिकति अझ अलिकति बढ्नु म चाहन्छु। यो कोरिन्थीको विश्वासीहरू त्यस्तै थिए प्रियहरू। कोरिन्थीको विश्वासीहरूलाई यो कुरा भन्दैछ। आज कोरिन्थीको विश्वासी सँगसँगै तपाईँ र मलाई पनि परमेश्वरको वचनले यो कुरा भन्दैछ। किनभने कोरिन्थीको विश्वासीहरू व्यभिचारमा जीवन जिउँथे, जाँड रक्सी खाएर माथि हिँड्दै जीवन जिउँथे, होइन? त्यति बेला पनि त सिगरेट त थिएन होला, तर तमाखु थियो होला, धुवाँ त खान्थे नै खान्थे त्यति बेला, कसरी खान्थे जान्दिनँ, तर के न के तरिकाले खान्थे नै होला। त्यस्तो खाएर ड्यामै माथि हिँड्थे, होइन? आफूलाई अपवित्रतामा जीवन जिएका, व्यभिचारमा, नराम्रा कुराहरूमा उनीहरूले जीवन जिउँथे र उनीहरूले आशा गर्थे प्रभुले हामीलाई आशिष दिनुभएको होस्, प्रभुले हामीलाई आशिष दिनुभएको। अरे त्यसरी हुँदैन। प्रेरित पावलले भन्दै हुनुहुन्छ यहाँनिर, तिमीहरूसँग जब म बोलेँ, तिमीहरूसँग म परिपक्व मानिस जस्तोसँग बोल्नु सकिनँ, तर तिमीहरू त ख्रिस्टमा के रहेछौ अरे भन्नु न हौ, साह्रो भन्नुहोस् न सबैले। अरे तपाईँहरू किन भन्नु न, दुधे बालक भन्नु न। यहाँनिर त्यस कारण यहाँनिर प्रेरित पावलले तिमीहरू दुधे बालकै रहेछौ, तिमीहरू म त परिपक्वतामा बढेकै छैनौ। अब कसरी तिमीहरू प्रभुको आशिष तिमीहरूको जीवनमा तिमीहरूले पाउन सक्छौ, उहाँको योजनाहरू कसरी पुरा गर्नु? किनभने अगाडि 1 र 2 मा प्रेरित पावलले सबै कुरा भनिहाल्नुभयो। किनभने आत्मिकी मानिसले मात्रै परमेश्वरको योजनाहरू बुझ्न सक्छ। अनि प्रभुले अन्तसम्म तिमीहरूलाई बलियो बनाउन चाहनुहुन्छ। अनि प्रभुको योजना तिमीहरूको जीवनमा आँखाले नदेखेको, कानले नसुनेको र हृदयमा नसोचेको कुराहरू प्रभुको योजना तिमीहरूको जीवनमा छ। अब त्यसको लागि तिमीहरू वचनमा बढ्नुपर्छ। आमेन। आज प्रेरित पावलको कोरिन्थीलाई सन्देश, आज परमेश्वरको सन्देश आज न्यू लाइफ गोस्पल चर्चलाई, परमेश्वरको सन्देश आज तपाईँ र मलाई, आज हामी परिपक्वतामा बढ्नुको अर्को विकल्प छैन। आमेन। यहाँनिर हामीले हेरौँ त आज कस्तो थिए कोरिन्थीको मानिसहरू। आज त्यस्तो हामी भेटायौँ भने, आज त्यो खालको चरित्रमा हामी भेटायौँ भने आज बदलौँ प्रियहरू, हामीलाई आज बदलौँ। तपाईँ जिन्दगीभर आशिषित बन्नु सक्नुहुन्न। तपाईँ त्यो चरित्रमा हिँडेर कहिले जिन्दगीभर तपाईँ आशिषित बन्नु सक्नुहुन्न। हेर्नुहोस् त, अगाडि बढौँ हामी। यहाँनिर हेर्नु त कोरिन्थीको मण्डलीमा कस्तो थियो, मण्डलीमा विभाजनहरू थिए। यहाँनिर एकदम स्पष्ट गरी 3:1-8 हामीले हेऱ्यौँ भने पाउँछौँ। घरमा गएर तपाईँहरूले पढ्नुहोस्, म सबै कुरा पढ्दिनँ, तर घरमा गएर तपाईँहरूले पढ्नुहोस्। यहाँनिर मण्डलीमा विभाजन थिए, फल्नाले फल्नाको, ढिस्काले ढिस्का। आज पनि हामी छौँ नि होइन? प्रभुले हामीलाई कहाँ पुऱ्याइसक्नुभयो? प्रभुले तपाईँहरूलाई कहाँदेखि काठमाडौँ ल्याइसक्नुभयो? तपाईँहरू यो चर्च प्रभुको शरीर हो। तपाईँहरू मेरो चर्च त पर कहाँ छ अरे, झापामै छ है मेरो चर्च त, मेरो पास्टर त्यहीँ हुनुहुन्छ, मेरो चर्च त्यहीँ हुनुहुन्छ। What is this? अरे जब प्रभुले हामीलाई चलाउनुहुन्छ उहाँको योजनामा, we have to accept that and हामी त्यो अगाडि बढ्नु जरुरत छ। धेरैचोटि हामी ए मेरो चर्च त त्यतै हो भन्दै हामी दशांश पनि त्यतै पठाएको छौँ, मान्छे चाहिँ यहाँ आएको छ, त्यसले हेर्नुहोस् त उसको जीवन कति। तर प्रभुले हामीलाई जहाँ राख्नुहुन्छ त्यहाँनिर हामी यो मेरो ठाउँ हो भनेर प्रभुमा हामी बढाउन, प्रभुको योजना हाम्रो जीवनमा पुरा गराउन। कति विभाजन आज हेर्नुहोस् त, यहाँनिर विश्वासीहरू झगडा गरिरहेछन्। फल्नाले भन्छ म पाउलको, फल्नाले भन्छ म अपोलोसको। अनि यहाँनिर एकदम स्पष्ट गरी यहाँनिर भन्दछ, किनकि एउटाले पावलको र अर्कोले म चाहिँ अपोलोसको भन्छौ भने संसारिक मानिस जस्तो भएनौ र। सुन्दै हुनुहुन्छ? तपाईँहरू सालतीएलको होइन, तपाईँहरू परमेश्वरको हो। आमेन। तपाईँहरू न्यू लाइफको मात्र होइन, एक नम्बर तपाईँहरू परमेश्वरको न्यू लाइफ परमेश्वरले दिनुभएको एउटा परिवार हो संसारमा। भोलि तपाईँहरूलाई प्रभुले प्रमोसन गरेर अर्को ठाउँमा लानु सक्नुहुन्छ, मलाई भोलि प्रभुले अर्को ठाउँमा लानु सक्नुहुन्छ। किनभने who knows परमेश्वरको योजना। मेरो चर्च त त्यतै हो भन्दै म त्यतै बसिराख्नु, मेरो चर्च चाहिँ न्यू लाइफ काठमाडौँमै हो भन्दै म त्यतै बसिराख्नुमा मिल्दैन, किनभने समस्त कुराहरू परमेश्वरको हो। आमेन। त्यसकारण धेरैचोटि केटाकेटीपन भने त्यो हो, बुझ्दै हुनुहुन्छ नि। दुधे बालक, यहाँ प्रेरित पावलले एकदम स्पष्ट गरिदिन्छ, म चाहिँ पावलको, कसैले अपोलोस संसारिक मानिस जस्तो भएन र अपोलोस के हो र पावल के हो? प्रभुले हरेकलाई खटाउनु भएको सेवक मात्रै हुन्। म प्रभुले खटाउनु भएको सेवक मात्रै हुँ। हाम्रो घमण्ड गर्ने कुरो छैन, मेरो घमण्ड गर्ने कुनै कुरो छैन। म पास्टर हो भन्दै घमण्ड गर्ने कुरो छैन। पास्टर मेरो पद होइन पक्रिराख्ने, यो मेरो बोलावट हो, यो मेरो पद होइन। बाइबलले भन्छ म को हूँ? प्रेरित पावल भन्नुहुन्छ म को हो? पावल के हो, अपोलोस के हो? के यो प्रभुले खटाउनु भएको सेवक मात्रै हुन् जसद्वारा तिमीहरूले विश्वास गर्यौ। आमेन। अनि यहाँ भन्नुहुन्छ यसकारण रोप्ने केही होइन, पानी हाल्ने केही होइन, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। आमेन। परमेश्वर जसले तपाईँलाई आत्मिक क्षेत्रमा वृद्धि दिनुहुन्छ, जसले तपाईँलाई वचनको परिपक्वतामा डोरी आउनुहुन्छ अन्तसम्मै, कहिलेसम्म अरे? उहाँले तपाईँहरूलाई वचनको परिपक्वतामा डोरी आउनुहुन्छ। म तपाईँहरूलाई परिपक्व बनाउन सक्दिनँ ग्यारेन्टी दिएर, म तपाईँहरूमा वचन छर्नु सक्छु, जसरी प्रेरित पावलले पानी हाल्नु सक्छु, तर तपाईँहरूलाई अन्तसम्मै बलियो बनाउने, परिपक्व बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। त्यस कारणले आज हामीमा आज विभाजनका कुराहरू छन् भने, आज फल्ना यस्तो फल्ना मानिसको पछि कुद्ने हामीमा चरित्रहरू छन् भने, म भन्छु म गलत गर्दैछु भने मेरो पछि नकुद्नुहोस् तपाईँहरू। यदि अगुवाले गलत गर्दैछ अगुवाको पछि साथ नदिनुहोस्, चाहे जस्तो सुकै ठुलो किन नहोस्, गलत गलतै हो। परमेश्वरले गलतलाई मन पराउनुहुन्न। सुन्दै हुनुहुन्छ नि? परमेश्वरको पछि कुद्नुहोस्। मानिस लड्नु सक्छ। आज धेरै विश्वासीहरूमा आज मानिसको पछि कुद्ने चरित्र छ। यो भने के हो? एउटा फल्नाले चङ्गाइ बनायो भने फल्नाको पछि कुटुङटुङ कुदे कुदेकै, फल्नाले आश्चर्य कर्म गर्यो भने त्यसको पछि कुदेको कुदेकै, खोइ परमेश्वरमा विश्वास। यो विभाजनको कुराहरू। तपाईँको परिवार तपाईँको मण्डली हो, चर्च हो, जो परमेश्वरको शरीर हो। सुन्दै हुनुहुन्छ? त्यस कारणले गर्दा आज हामीमा यस्तो चरित्रहरू छन् भने तपाईँहरू विश्वासमा परिपक्वतापनमा तपाईँहरू केटाकेटी हुनुहुन्छ, तपाईँहरूको आत्मिक जीवनमा तपाईँहरू केटाकेटी हुनुहुन्छ। किनकि प्रेरित पावलले स्पष्ट गरी भन्दै हुनुहुन्छ, यदि तिमीहरूमा विभाजनको कुराहरू छन् भने के तिमीहरू सांसारिक जस्तो भएन? फल्नाले भन्दा फल्नाले राम्रो गर्छ अरे, फल्नाले प्रार्थना गर्दा फल्नाको प्रार्थना लाग्छ अरे। अरे प्रार्थना सबैको लाग्छ, किनकि विश्वास गर्नेहरू हरेकको प्रार्थना लाग्छ। आमेन। के होइन कि म गलत भन्दैछु? विश्वास गर्ने हरेकको प्रार्थना लाग्छ। त्यस कारणले गर्दा आज मण्डली विभाजन गर्ने कुराहरू आज हामीमा छन् भने, यस्ता विभाजन कुराहरू छन् भने, विभिन्न मतहरूमा हामी विभाजन कुराहरू हामीमा भइबस्छन् भने हामी आज केटाकेटी नै छौँ। आज हामी बदलिनुपर्छ प्रियहरू। आमेन, आमेन। तपाईँहरूले मानिसलाई प्रभु बनाउँदै हुनुहुन्छ भने बदलिनुहोस्। यहाँ प्रेरित पावलले हामी कोही पनि होइनौँ, हामी त उहाँको सेवक मात्रै हौँ। तर आज तपाईँहरूले कतिलाई मानिसलाई प्रभु बनाएर कुद्दै हुनुहुन्छ। अझै अगाडि हामी बढाउँ। एक नम्बरमा विभाजनका कुराहरू हामीमा छन् भने, मानिसहरूलाई हामी प्रभु बनाइरहेछौँ भने आज हामी आत्मिक रूपमा केटाकेटी नै छौँ। आत्मिक रूपमा हामी के छौँ अरे? दुधे बालक नै छौँ। केटाकेटी पनि भन्नु मिलेन, अझै दुधे बालक भन्नु न, दुधे बालक, दुधे बालक। अझ हामी दुई नम्बरमा अगाडि बढाउँ। दुई नम्बरमा हामी अगाडि बढाउँ। यहाँनिर प्रेरितको पुस्तकमा हामी जाउँ, किनभने प्रेरित पावलले यो भन्दै गर्नुभएको कुराहरू हुन्, यी चरित्रहरू थिए कि यस्तो खालको स्वभावहरू मानिसमा थिए कोरिन्थीमा, जसले गर्दाखेरि उनीहरू दुधे बालक ठहरिए। आज हामीमा छन् भने हामी दुधे बालक नै छौँ। अब हामी बढ्नु जरुरत छ। हामी अगाडि बढौँ। यहाँनिर घमण्डको कुराहरू, यहाँनिर घमण्डका कुराहरू छन्। पहिलो कोरिन्थी 4:6 र 5 म पढ्छु। भाइयो, मैले आफ्नो र अपोलोसको उदाहरण दिएर तिमीहरूलाई भलाइको निम्ति सबै कुराहरू लेखेको छु, ताकि हामीबाट पवित्र धर्मशास्त्र अनुसार तिमीहरू जिउन सक र तिमीहरूमध्ये कोही पनि एक अर्काको विरुद्धमा घमण्डले नफुल। आमेन। केले नफुल अरे? घमण्डले नफुल।
आज हामीमा कति घमण्डहरू छन् भने मैले प्रार्थना गरेको लाग्छ भन्दै हामी घमण्ड गर्दैछौँ भने, मैले गर्दा, अरे म त मैले गर्दा केही पनि भएको छैन भन्छु, प्रभुले गर्दा सबै भएको छ, म त एउटा पात्र हुनु पाएकोमा धन्यवाद भन्छु प्रभुलाई। आमेन। मैले गर्दा केही पनि हुनेवाला छैन यहाँनिर, यो सबै कुराहरू मैले गर्दा केही पनि भएको होइन। म त प्रभुलाई धन्यवाद के दिन्छु भने, प्रभु तपाईँले यी सबै कुरा गर्दाखेरि यो ठाउँमा तपाईँको सेवा गर्ने अवसर दिनुभयो, धन्यवाद। हामीले गर्दा केही पनि हुने होइन। धेरैचोटि हामी घमण्ड गर्छौँ, फल्नाले गर्दा, मैले गर्दा, कोही घमण्डले फुल्ने कुरो छैन। यदि हामीमा घमण्ड छ भने म भइन भने चर्च यस्तो हुन्छ, म भइन भने त्यस्तो हुन्छ, म भइन भने यस्तो हुन्छ, म त यस्तो, म त यस्तो, हामी दुधे बालक नै छौँ प्रियहरू। त्यही भएर हामी आशिषित हुँदैनौँ। सुन्दै हुनुहुन्छ? किन दुधे बालकले परमेश्वरको योजनाहरू बुझ्न सक्दैन। किन हामी यदि घमण्डमा छौँ भने बाइबलले भन्छ, किनभने यो मानिसहरू घमण्डमा थिए त्यति बेला, कोरिन्थीको मानिसहरू घमण्डी भएका थिए। अब मैले त सबै कुरा जानिसकेँ भनेर घमण्डले फुल्थे एकअर्कामा। आज हामीमा घमण्ड छ भने हामी दुधे बालक नै छौँ, हामी बदलिनु पर्यो आज। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ पछाडिकोहरूले? किनभने हामी केही होइनौँ, हामी प्रभुले योजना अनुसार राख्नुभएका एउटा पात्रहरू हौँ, गर्ने सबै प्रभु हुनुहुन्छ। आमेन। आज हामीमा घमण्ड छ भने हामी प्रियहरू, यहाँ बाइबलले एकदमै 5:6 पनि, दोस्रो कोरिन्थी 5:6 पनि भन्छ, तिमीहरूको घमण्ड ठिक होइन। तिमीहरूको घमण्ड के होइन अरे? भन्नुहोस् न हौ पछाडिकोहरूले। अब ठिक होइन भन्दै गर्दा पनि हामी घमण्डी बन्दैछौँ भने हामी बदल्यौँ। सुन्दै हुनुहुन्छ? किनभने तिमीहरूको घमण्ड ठिक होइन। जस अलिकता खमिरले जम्मै ढिक्कालाई खमिरा बनाइहाल्छ भन्ने के तिमीहरूलाई थाहा छैन? हेर्नुहोस् त, तपाईँ र म अलिकति घमण्ड छ भने त्यसले तपाईँ र मलाई अशुद्ध बनाउँछ। सुन्दै हुनुहुन्छ? तपाईँ र ममा अलिकति त्यो घमण्ड छ भने त्यो घमण्डले तपाईँ र मलाई पतनमा लैजान्छ। त्यो घमण्डी हुनु भनेको आत्मिक रूपमा हामी दुधे बालक नै छौँ। अब हामी त्यहाँदेखि निस्कौँ। चर्च अब हामी निस्कौँ। सुत्नेहरू अब निस्किनुहोस्, सुत्नेहरू पनि अब निस्किनुहोस् त्यो कुराहरूदेखि। किन बाइबलले स्पष्ट गरी भन्छ, दुधेपन, आत्मिक दुधेपन भनेको के हो? विभाजनका कुराहरू हामीमा छन् भने, हामीमा घमण्डी हामी फुलिएका छौँ भने प्रेरित पावलले कोरिन्थीलाई स्पष्ट गरी भन्दै हुनुहुन्छ, आज यो चरित्र हामीमा छ भने हामी तीबाट बाहिर निस्किनु जरुरत छ। आमेन। अनि अर्को अझै अगाडि जाउँ, व्यभिचारका कुराहरू फेरि पनि म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। अस्तिको शनिबार पनि मैले भनेको थिएँ, किनभने महत्त्वपूर्ण छ। किनभने प्रभुले हामीलाई आज बढेको चाहनुहुन्छ, प्रभुले आज हामी उठेको चाहनुहुन्छ, उहाँको योजनाहरू बुझेको उहाँ चाहनुहुन्छ। हामी हाम्रो छोराछोरीहरूले योजनाहरू बुझेको हामी चाहन्छौँ। को छ, को हुनुहुन्छ यहाँनिर आफ्नो छोराछोरीहरू जहिले पनि दुधे बालक बनेको को चाहनुहुन्छ? तपाईँको छोराछोरीले तपाईँले एक दिन सबै कुराहरू बुझेको चाहनुहुन्छ। हाम्रो परमेश्वरले हामीलाई सबै कुराहरू बुझेको चाहनुहुन्छ। आमेन। त्यस कारणले गर्दा व्यभिचार हेरौँ न यहाँनिर पहिलो कोरिन्थी 5:1 देखि म पढ्नु चाहन्छु। पहिलो कोरिन्थी 5:1 देखि 12 11 सम्म म पढ्नु चाहन्छु। तिमीहरूको बीच व्यभिचार छ भन्ने मैले पक्का गरी सुनेको छु। तिमीहरूमा यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। हेर्नुहोस् त, आज मण्डलीमा त्यस्तो व्यभिचारहरू रहेछ जो अन्य जातिहरूमा पनि हुँदैन। कति डरलाग्दो कुरा, कति डरलाग्दो कुरा। यहाँनिर हेर्नुहोस् त, स्पष्ट गरी लेखिएको छ, म पढ्नेछु। तिमीहरूमध्ये एकजनाले आफ्नै बुबाकी पत्नी राखेको छ भन्ने मैले सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र। आज हामी कति व्यभिचारमा हाम्रो मानिसहरू दिइरहेछन् भने, हामी व्यभिचारमा जिरहेछौँ भने अझ घमण्ड गर्नु मिल्दैन, शोक गर्नुपर्ने हो। प्रभु मैले पश्चाताप पाप गरेँ। तर यहाँनिर मानिसहरू घमण्डले व्यभिचार गरेर घमण्डले फुलेर हिँडिरहेका छन्, व्यभिचार गरेर म राम्रो भन्दै हिँडिरहेका छन्। अनि यहाँनिर स्पष्ट गरी प्रेरित पावलले भन्नुहुन्छ, तिमीहरूले त घमण्ड गर्छ, तिमीहरू शोक गर्नुपर्ने थिएन र यस्तो काम गर्नेहरूलाई तिमीहरूको बिचबाट हटाऊ। कति कडा चेतावनी दिएको छ। व्यभिचार गर्नेहरूलाई, यस्तो काम गर्नेहरू तिमीहरूको बिचबाट हटाऊ भन्छ बाइबलले। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ?
म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँगै छु। म उपस्थित भए झैँ यस्तै गरी, म उपस्थित भए झैँ गरी यस्तो काम गर्नेहरूलाई मैले गर्नेहरूको न्याय मैले गरिसकेको छु। आज तपाईँ र म शरीरमा छौँ, तर आत्मामा प्रभु तपाईँ र मसँग हुनुहुन्छ। तपाईँ र मैले व्यभिचार गर्दा प्रभुले देखिराख्नु भएको छ। तपाईँ र म पापमा हिँड्दा प्रभुले देखिराख्नु भएको छ। आमेन। सुन्दै हुनुहुन्छ नि कि सुन्दै हुनुहुन्न? अरे सुन्दै हुनुहुन्छ भने हालेलुया भन्नुहोस् न। जब तिमीहरू हाम्रो प्रभु यीशुको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु र हाम्रो प्रभु यीशुको शक्तिमा यस्ता मानिसहरूलाई शैतानका सुम्पिदेऊ ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्। हेर्नुहोस् त, अनि त्यति मात्र होइन, अझ 9 देखि तल म पढ्न चाहन्छु। मैले मेरो पत्रमा तिमीहरूलाई व्यभिचारीहरूको सङ्गत नगर्नु भनेर लेखेको थिएँ। त्यसको अर्थ यस संसारका व्यभिचारीहरू, लोभीहरू, लुटाहरू, मूर्तिपूजकहरू बिल्कुलै सङ्गत नगर्नु भनेको होइन, नत्र तिमीहरू संसारबाट निस्किजानु पर्ने थियो है। तर यस्तोहरूको सङ्गत नगर्नु भनेर मैले तिमीहरूलाई लेखेँ जसले आफैलाई विश्वासी भाइ हुँ भन्छ। जसले के भन्छ अरे? विश्वासी बहिनी हुँ भन्छ, विश्वासी भाइ हुँ भन्छ, तर वास्तवमा जो व्यभिचारी के अरे, लोभी भन्नु न, मूर्तिपूजक, निन्दा गर्ने, मतवाला, लुटा हो। हेर्नुहोस् त, आज चर्चभित्र यस्ता व्यक्तिहरू रहेछ जो व्यभिचारी, लुटा, फटा, अनि के रहेछ अरे अरू? मूर्ति के अरे, लोभी, व्यभिचारी, लोभी, मूर्तिपूजक। मूर्तिपूजक भनेको गएर मूर्तिको अगाडि पूजा गर्ने मात्र होइन, परमेश्वरको स्थानमा अरू कुराहरूलाई राख्ने, परमेश्वरको स्थानमा रुपियाँ पैसालाई राख्ने, परमेश्वरको स्थानमा मानिसहरूलाई राख्ने, परमेश्वरको स्थानमा अरू कुराहरूलाई समय दिने, यी सबै मूर्तिपूजकहरू हो। आमेन। यी सबै मूर्तिपूजकहरू हो। अनि बाइबलले भन्छ यस्तो मतवालाहरू, निन्दा गर्नेहरू, लुटाहरू, यस्तोको सङ्गत नगर्नु। आज हामीमा यस्ता कुराहरू छन् भने हामी दुधे बालकहरू छौँ। सुन्दै हुनुहुन्छ? हाम्रो बिचमा आज यस्तो कुराहरू छन् भने हामी ख्रिस्टमा दुधे बालकहरू छौँ। अनि दुधे बालकहरूले परमेश्वरको योजना बुझ्न सक्दैन, उसको लागि त्यो मूर्खता हुन्छ। आमेन। सुन्दै हुनुहुन्छ? मजाले सुन्नुहोस् प्रियहरू, ताकि हामी बदलिनुपर्छ। प्रभुको मैले दुईचोटि दोहोऱ्याएँ यो वचनलाई, अस्तिको हप्ता र यो हप्ता, किन प्रभुको योजना। मैले त अर्कै वचन तयार गर्नु आँटेको थिएँ, तर प्रभुको योजना न्यू लाइफ गोस्पल चर्च आज हामी परिपक्वतामा बढ्नु हो, आज हामीले प्रभुको योजना बुझ्नु हो। आमेन। र हामी अझ अगाडि बढौँ। 4 नम्बरमा विश्वासी, यहाँनिर अझ हामी कोरिन्थीको पुस्तक हामी पुरै हेर्दैछौँ है, अलिअलि गर्दै। पहिलो कोरिन्थी 6 विश्वासीहरू बिचमा मुद्दा मामिला, कन्फ्लिक्ट, झैझगडा, मुद्दा मामिला। एउटाले फ्याच्चै बोल्यो, अर्कोले अघि दिइहाल्यो दनक, अर्कोले के बोल्यो, तपाईँ चुप लाग्नुहोस्, तपाईँ जान्नुहुन्न। के हो यो सबै कुराहरू? एउटा परिपक्व क्रिस्चियनले यस्तो कुराहरू गर्छ भन्नु न हौ। तपाईँहरू गर्दै हुनुहुन्छ क्या हो, टाउको चुपचापै बस्नुहुन्छ त? दुधे, यदि आज हामीमा यो कुराहरू छन् भने हामी दुधे बालकहरू हो। तपाईँहरूले होला ठुल्ठुलो काम गर्दै हुनुहुन्छ होला, तर तपाईँहरू दुधे बालक नै हुनुहुन्छ। हामीमा आज झैझगडाहरू छन् भने, फल्नाले यसो भनेछ, म त यसो भने, उसो गरेँ, त्यसो भएँ, मुद्दा मामिला गएर चौकीमा पुग्यो, मुद्दा मामिला पुगेर अदालतमा पुग्यो, चाहे जत्रो सुकै पृथ्वी हात किन नपारोस्, आज यी कुराहरू छन् भने जत्रो सुकै ठुलो सेवकहरू किन नहोस्, मुद्दा मामिलामा जीवन जिरहेछन् भने ख्रिस्टमा दुधे बालकहरू हुन्। सुन्दै हुनुहुन्छ नि? सुन्दै हुनुहुन्छ? किनभने परिपक्व मानिसले वचन अनुसार हेर्छ। परिपक्व मानिस परमेश्वरको वचनलाई पहिलो स्थान दिन्छ। यहाँ बाइबलले भन्छ स्पष्ट गरे 6:1-11, तिमीहरूमध्ये धेरैजना एक, म पढ्छु तपाईँले आफ्नो बाइबल हेर्नुहोस्। तिमीहरूमध्ये एकजनाको अर्को भाइसँग झगडा भएको छ भन्ने न्यायको निम्ति सन्तहरूका नगएर अधर्मीहरूसँग जाने के त्यसले आँट गर्छ? हेर्नुहोस्, सन्तहरूले संसारको न्याय गर्छन् भन्ने कुरो के तिमीहरूलाई थाहा छैन? हेर्नुहोस् त प्रियहरू, आज हामी हाम्रो मुद्दा मामिला गर्यो, झगडा गर्यो, अन्य जातिहरूकामा गइरहेछ।
अनि त्यो दुधे बालकपन भएन? भएन? भन्नुहोस् न हौ। भयो। आज हामी विश्वासीहरूमा झगडा छन् भने, आज हामीले एकअर्कालाई सहनु नसक्ने भएको छौँ भने हामी दुधे बालक नै छौँ। सुन्दै हुनुहुन्छ? हामी दुधे बालक नै छौँ। अनि दुधे बालकहरूले परमेश्वरको योजना बुझ्नु सक्दैन। तपाईँ र म सायद आजसम्म प्रभुको योजना, हरेक कतिजनाले हामीले प्रभुको योजना हाम्रो जीवनमा बुझेका छैनौँ होला। तपाईँहरूलाई लागिरह्यो होला, प्रभु तपाईँको योजना के हो मलाई प्रकट गरिदिनुहोस् न, प्रकट गरिदिनुहोस्। तपाईँले मागिराख्नु भएको होला, तपाईँले माग्नु जरुरत छैन, बस तपाईँ परिपक्वतामा बढ्नुहोस् न, प्रभुको योजना तपाईँहरूले बुझ्नु सुरु गर्नुहुन्छ। आमेन। तपाईँहरू परिपक्वतामा बढ्नु जरुरत छ। सुन्दै हुनुहुन्छ नि? वचनमा तपाईँहरू बढ्नु जरुरत छ, सिद्धतामा तपाईँहरू लम्कनु जरुरत छ। बास त्यो गर्नु सुरु गर्नुहोस्। तपाईँहरूले प्रभुको योजना प्रभुलाई सोधिबस्नु पर्दैन, किनभने प्रभुले सबै कुराहरू प्रकट गरिसक्नु भएको छ। हामी पो बच्चा भएर लिनु सकेका छैनौँ। आजदेखि हामी बदलौँ प्रियहरू। यहाँ हेर्नुहोस् त, अझै पनि अगाडि बढ्न चाहन्छु। विश्वासीहरूको बिचको झैझगडाहरू, चर्चमा आज झैझगडाहरू, यो मेरो विश्वासी त्यो तेरो विश्वासी झैझगडा, म लाज लाग्छ। मेरो विश्वासी को भन्ने, अब मै हो मेरो विश्वासी। तपाईँहरू सबै ख्रिस्टको विश्वासीहरू हुनुहुन्छ। आमेन। हो, यस चर्चको सदस्यहरू हुनुहुन्छ, तपाईँहरू ख्रिस्टको छोराछोरी हुनुहुन्छ। फल्ना मेरो विश्वासी यति, फल्ना त्यति त्यसको विश्वासी, फल्नाको चर्चको भने मान्छे कोमामा पुगिसक्यो, सबै विश्वासीहरू हात बाँधेर हेरिरहेको छन्, किन भन्दा ऊ फल्नाको चर्चको हो नि भनेर। हो कि होइन भन्नु न? मान्छे बितेर अब दाह संस्कार बेर्न गर्ने बेला भयो, त्यही छेउमा अर्को मण्डली चाहिँ तर चुपचाप अब हात बाँधेर बसिरहेको छ। किन? ऊ चाहिँ हाम्रो चर्चको होइन नि, उसको चर्च चाहिँ उता छ भनेर। हेर्नुहोस् त कति दुःख लाग्दो कुराहरू। के यो एउटा अपरिपक्वतापन होइन र? होइन र? तपाईँहरूले निर्णय गर्नु हो कि होइन? त्यसकारण प्रियहरू, आज हामीमा झैझगडाहरू छन्, यो हाम्रो अपरिपक्वतापन हो। यसले हामीलाई परमेश्वर, यसले गर्दा हाम्रो जीवनमा परमेश्वरको योजना हामी बुझ्न सक्दैनौँ। त्यसकारण हामी परिपक्वतापनमा बढ्नु जरुरत छ। अझै म अगाडि बढ्न चाहन्छु। 11:8, 17-18, पहिलो कोरिन्थी, हामी पहिलो कोरिन्थीमै सक्नेछौँ। तपाईँहरूलाई धेरैलाई मैले धेरै फ्लाइटमा उडाइनँ, किनभने तपाईँहरू पहिलो कोरिन्थीमै हुनुहुन्छ, तपाईँहरू टाढो टाढो जानुभएको छैन। आमेन। कति खुसीको कुरा हेर्नुहोस् त, बाइबल पनि धेरै पल्टाउनु परेन। पहिलो कोरिन्थी 11:17-18 यसो लेखिएको छ, तर यी आदेश दिँदा म तिमीहरूलाई तारिफ गर्दिनँ, किनकि तिमीहरू भेला हुँदा असलको निम्ति होइन, तर त्यो अझ खराबीको निम्ति हुन्छ। कतिचोटि क्रिस्चियनहरू भेला गर्दाखेरि असल कुराको निम्ति होइन, त्यो खराबीको निम्ति मात्रै हामी भेला हुन्छौँ भने हामी केटाकेटी छौँ। सुन्दै हुनुहुन्छ? किनकि बाइबलले स्पष्ट गरी भन्दैछ नि, किनकि पहिले त मण्डलीमा एकसाथ भेला हुँदा तिमीहरूमा फाटो हुन्छ भन्ने म सुन्छु। हेर्नु त, मण्डलीमा भेला हुँदा मान्छेहरू फाटो हुने, अनि त्यति मात्र होइन, अनि केही मात्रामा म विश्वास पनि गर्दछु, प्रेरित पावलले भन्दछ। त्यति बेला कोरिन्थीको मानिसहरू भेला हुने, कुराकानी गर्ने, बस्ने, कहिलेकाहीँ नराम्रो कुराको लागि भेला हुने, त्यति मात्र होइन, कहिलेकाहीँ भेला भएर त भएर झगडा गरेर सक्ने भेला। आज हामी चर्चमा पनि यदि आज हामी विश्वासीहरू सन्तहरू भेला भएर प्रार्थना गऱ्यौँ, अनि प्रार्थना गरिसक्यौँ, सबै गरेर झगडा पर्न सक्यौँ भने के हो त्यो? What is that? भन्नु न तपाईँहरू, के हो त्यो? आत्मिकी दुधे के अरे आत्मिकी बालकपन। किनभने यहाँ स्पष्ट गरिरहेको छ, तिमीहरूको भेला चाहिँ तिमीहरू चाहिँ फाटो हुन्छ अरे। आज प्रिय हामीमा कन्फ्लिक्टहरू छन् भने, हामीले एकअर्कालाई पचाउनु सक्दैनौँ भने हामी दुधे बालक छौँ। सुन्दै हुनुहुन्छ? अब हामी यी कुरादेखि निस्किनु पर्यो प्रियहरू। अब हामी यी कुरादेखि के गर्नु पर्यो? भन्नुहोस् न सबैले, निस्किनु चाहनेहरूले भन्नुहोस् कि चाहनुहुन्न के हो? यतिले त यत्रो त नबोल्नु पर्ने हो, मभन्दा ठुलो बोल्नु पर्ने हो। अब हामी सबै कुरादेखि निस्किनु पर्यो प्रियहरू। हामी निस्कौँ, हामी परिपक्वतामा बढौँ। बाइबलले भन्छ हामी परिपक्वतापनमा अब बढौँ। यो बढ्यौँ भने परमेश्वरको योजना हाम्रो जीवनमा हामी बुझ्छौँ। हाम्रो लागि परमेश्वरले बनाउनु भएको आँखाले नदेखेका कुराहरू हाम्रो जीवनमा पुरा हुन्छन्।
मनमा नसोचेका कुराहरू हाम्रो जीवनमा पुरा हुन्छ, हृदयमा नसोचेका कुराहरू, कानले नसुनेका कुराहरू परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुनेछ। कति बेला? जति बेला हामी आत्मिकी परिपक्वतापनमा बढ्छौँ। आमेन। त्यसकारण प्रियहरू, आज म तपाईँहरूलाई भन्छु, फेरि पनि अझै एउटा दोहोऱ्याउन चाहन्छु। बाइबलले भन्छ स्पष्ट गरी दोस्रो कोरिन्थी 2:14-15 किनभने परमेश्वरले तपाईँ र मेरो लागि कत्रो महान योजना गर्नुभएको छ। परमेश्वरले तपाईँ र मेरो लागि कति असल कुरा राख्नुभएको छ। यहाँ 2:14-15, तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। किनकि उद्धार पाएकाहरू र उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा हामी परमेश्वरको निम्ति ख्रिस्टको सुवासना हो। आमेन। तपाईँ र मलाई यी सबै कुराहरू निस्कनको लागि ख्रिस्टले विजय दिनुहुन्छ। आमेन। तपाईँ र मलाई विजय कसले दिन्छ? यदि हामी निस्किनु चाहन्छौँ भने विजय हामीलाई ख्रिस्टले दिनुहुन्छ। तर समस्या यो छ कि हामी निस्किन चाहँदैनौँ। समस्या यो छ कि हामी त्यहीँ बसिराख्न चाहन्छौँ। प्रियहरू, आज म तपाईँहरूलाई भन्छु, व्यभिचार, अशुद्धता, अश्लील कुराहरू, अभिलाषाहरू, है झगडाहरू, घमण्डपनहरू, आज हामीले यी कुराबाट हामी निस्किनु पर्यो। विभाजनका कुराहरूबाट हामी निस्किनु पर्यो। जब हामी निस्किनु कोसिस गर्छौँ, बाइबलले भन्छ ख्रिस्टले हामीलाई विजयमा डोर्याउनुहुन्छ। आमेन। तपाईँलाई विजय दिने म होइन, तपाईँलाई म विजय दिनु सक्दिनँ प्रियहरू, माफ गर्नुहोस्। तपाईँलाई विजय येशूले दिनु सक्नुहुन्छ। आमेन। किनकि तपाईँलाई हरेक संसारको हरेक ठाउँमा उहाँले सुवासना बनाएर लैजान चाहनुहुन्छ। कतिजना सुवासना हुनु मनपर्छ? हात उठाउनुहोस् त, सुवासना हुनु मनपर्नेहरू। सबैलाई मनपर्छ। एक दुईजनालाई हात उठाउनु भएन। तपाईँहरूलाई कुवासना हुनु मन लाग्छ? हामी सबैलाई सुवासना हुनु बोलाउनु भएको छ अनि विजय ख्रिस्टले दिनु चाहनुहुन्छ। यति मात्रै कुरा, तपाईँ र म अब परिपक्वतामा बढ्नु जरुरत छ, निस्किनु जरुरत छ यी सबै कुराहरूदेखि। तपाईँ र मलाई जब हामी हात यसरी दिएर अगाडि बढ्नु चाहन्छौँ, तानेर ल्याउने ख्रिस्ट हुनुहुन्छ। आमेन, आमेन। अझ हामी एउटा पढ्नेछौँ र हामी सक्नेछौँ आज रोमी 13को, रोमी कहाँ छ? अघिको पहिलो कोरिन्थीदेखि अगाडि छ रोमी, फेरि पछाडि जानु होला, समय खेरो जान्छ फेरि। रोमी 13:11 तल बडो महत्त्वपूर्ण छ। यस बाहेक यो वर्तमान समय कस्तो छ त्यो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ। आमेन। यहाँ बाइबलले स्पष्ट गरी भन्छ, यस बाहेक वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति नजिक आएको छ। आमेन। हामीले विश्वास गरेको भन्दा हाम्रो मुक्ति नजिक आएको छ। निन्द्राबाट बिउजने बेला, छेउकोलाई भन्नुहोस् यसो, निन्द्राबाट बिउजने बेला आयो भनिदिनुहोस्, भन्नु न हौ, सबैलाई भन्नु, सुत्नेहरूलाई पनि भनिदिनुहोस्। सुत्नेहरू चिनिराख्नु भएको छ तपाईँहरूले, सुत्नेहरूलाई पनि भनिदिनुहोस् निन्द्राबाट बिउजिने बेला आयो भनेर। हालेलुया, आमेन, हालेलुया, हालेलुया। निन्द्राबाट बिउजने बेला आएको छ। आमेन। यहाँ लेखेको छ तिमीहरूको मुक्ति अझ नजिक आएको छ। अब हाम्रो मुक्ति अझ नजिक आएपछि हामी चनाको हुनु पर्यो। हाम्रो मुक्ति नजिक आइसक्यो, हामी सुतिबस्नु मिल्दैन। हाम्रो आत्मिक जीवन बालकमा हेर्नुहोस्, हामी आत्मिक जीवन हाम्रो बचपना छ भने, दुधे बालक छौँ भने प्रभु आउनुभएको कुरा पनि हामी विश्वास गर्नु गाह्रो छ। अरे कसरी आउनुहुन्छ हौ यीशु बादलमा? अरे त्यो दुधे बालकले के बुझ्छ त्यस्तो कुरा? कसरी आउनु त्यो त जो परिपक्व छ उसले बुझ्छ नि यीशु बादलमा कसरी आउनुहुन्छ भन्ने कुरा। आमेन। यस कारणले गर्दा अझ हामी अगाडि बढौँ। म यो सकिहाल्न चाहन्छु। रात बितिसकेर दिन नजिकै आइपुगेको छ, यसकारण अन्धकारका कामहरू छोडेर, भन्नुहोस् न, अन्धकारका कामहरू छोडेर। अलिक फेरि एकचोटि भनिदिनुहोस्, साह्रो भनिदिनुहोस्, छेउकोलाई कोट्याएर भन्नुहोस्, अन्धकारका काम छोडेर। भन्नु न, भन्नु, भन्नु न, भन्नु, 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 भन्नुहोस् न, सबैले भन्नुहोस् न। अरे महत्त्वपूर्ण छ के, मैले रमाइलोको लागि मैले गरेको होइन। This is very important. मैले रमाइलोको लागि गरेको होइन। छेउकोलाई भन्नुहोस् त, अन्धकारको काम छोडेर।
हामी ज्योतिका हात हतियार धारण गरौँ। अन्धकारको काम छोडेर, होइन, छेउकोलाई यसो घोचेर भन्नुहोस् न, छेउकोलाई घोचेर भन्नुहोस् न, अन्धकारको काम छोडेर ज्योतिको हात हतियार धारण गरौँ। आमेन। हेर्नुहोस् कति आनन्द, परमेश्वरको घरमा कति आनन्द। तपाईँहरू बोरिङ लागेछ? कोही हुनुहुन्छ बोरिङ लागेको? कति आनन्द छ, किनभने प्रभुको घरमा सधैँ आनन्द छ। आमेन। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ, मोज मज्जा, पियकडपनमा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन, तर प्रभु यीशु ख्रिस्टलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। आमेन। अन्धकारको काम छोडेर विश्वास पर ज्योतिको हात हतियार धारण गरेर यीशु ख्रिस्टलाई धारण गरेर अब हामी बिउजने बेला आयो। सुन्दै हुनुहुन्छ नि? बिउजने बेला आयो। हामी अब दुधे बालक रहने बेला आएन। तपाईँहरू यहाँ कतिजना दुधे बालकै बनिराख्नु भएको होला, होइन? अब छोडिदिनुहोस्, अब परिपक्वतामा बढ्नुहोस्, वचनको सिद्धतामा, परिपक्वतामा बढ्नुहोस्। यीशुले भन्नुहुन्छ, जसरी म सिद्ध छु तिमीहरू सिद्ध बन। किन त्यो भन्नुभयो त उहाँले? किनभने हामी सिद्ध बनेनौँ भने उहाँको आगमनमा हामी छोडिन्छौँ, व्यर्थ हुनु जान्छ सबै कुराहरू, सबै कुराहरू व्यर्थ हुनु जान्छ प्रियहरू। त्यही भएर यीशुले भन्नुहुन्छ, तिमी अब परिपक्व बन, म तिमीलाई विजयमा डोर्याउनेछु, म तिमीलाई अन्तसम्म सुदृढ बनाउनेछु। आमेन। तिम्रो लागि बनाएको योजनाहरू पुरा गर्नेछु। हाम्रो काम उहाँसँग हिँड्ने। अब त्यस कारण आज प्रभुले यहाँलाई धेरै आशिष दिनुभएको होस्। एउटा निर्णय बनाएर जाउँ। हामी यो हलदेखि निस्किँदै गर्दा एउटा निर्णय बनाऊँ, प्रभु म आजदेखि उपरान्त तपाईँसँग म हिँड्नेछु, परिपक्वतामा म बढ्नेछु, वचनमा जिउनेछु, दुधे बालक बन्नेवाला छुइनँ। प्रभुले तपाईँहरूलाई धेरै आशिष दिन चाहनुहुन्छ। यहाँ कोही पनि हुनुहुन्न प्रभुले तपाईँहरूलाई आशिषबाट बाइकट गर्नुभएको। तपाईँहरू कतिलाई लागिरहेको होला, प्रभु म चाहिँ बाइकट किन भएँ, मेरो जीवनमा किन आशिष छैन, किन मेरो जीवनमा शान्ति छैन? किनभने एउटै कुरा, प्रभुले कहिले पनि तपाईँलाई बाइकट गर्नुहुन्न। एउटै कुरा, तपाईँको दुधे बालकपन तपाईँको शत्रु हो। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तपाईँको दुधे बालकपन ख्रिस्टमा तपाईँको शत्रु।